प्रधानमन्त्रीमा विकासको चाहना प्रशस्तै रहेको विभिन्न अभिव्यक्तिले पुष्टि गरिसकेको छ। तर प्रधानमन्त्रीको चाहनाले मात्रै विकास सम्भव नभएको पनि नेपालको अवस्थाले देखाइसकेको छ। विकासका सबै अवयव र राज्यका निकायबीच उचित तालमेल र दृढ इच्छा शक्ति नभएसम्म नेपालको उन्नति सबै चाहनामा मात्रै सीमित हुने निश्चित छ। एक रिपोर्ट।
आम नेपालीको चाहना विकास र समृद्धि नेताहरूको भाषणमा मात्रै सीमित भइरहेको छ। विकास नहुनुको कारणमा अस्थायी र स्थायी सत्ताबीच आरोप प्रत्यारोप पनि हुने गरेको छ। नेपाल मगर महिला संघ बुटवल उपमहानगर समितिले गरेको एक कार्यक्रममा पनि राजनीतिक नेतृत्वले नेपालमा विकास नहुनुको मुख्य कारण कर्मचारी तन्त्र नै भनेको छ। राणाकालदेखि नै स्थायी सत्ता चलाएको कर्मचारी तन्त्रको कारण विकास नभएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीले आरोप लगाए। केही संयन्त्र सही र असल भए पनि कर्मचारी तन्त्रमा अधिकांश विकासको बाधक भएको उनको दावी छ। समाज सही बोल्न सक्ने अवस्थामा नभएकाले विकास रोकिएको सभामुख घरतीको तर्क छ। नेपालको सबै स्थानीय तहमा यही समस्या रहेको भन्दै उनले लुम्बिनी प्रदेश सरकार पनि सही ढंगबाट अगाडि बढ्न नसकेको बताए।
प्रधानमन्त्रीले चाहेर पनि यो देशमा काम गर्न नपाउने खतरा छ। हेर्नुहोस् है, प्रधानमन्त्रीले चाहेर पनि यो देशमा काम गर्न नपाउने खतरा छ। मन्त्रीहरूले चाहेर पनि यो देशमा काम गर्न नपाउने खतरा छ। हेर्नुहोस् है, सभामुखले चाहेर पनि यो देशमा कानुन बनाउन नपाउने खतरा छ। सभामुखले चाहँदा चाहँदै पनि कानुन बनाउन पाउँदैन उनले। किन त्यस्तो छ भन्नुहुन्छ भने यो त लामो समयदेखि राणाकालदेखि बहुदलकाल हुँदै एकछिनको बहुदल, फेरि चाहिँ पञ्चायती शासन हुँदै बहुदलकाल हुँदै अहिले गणतन्त्रकालसम्म आउँदा नेपालमा थायी सरकारको रूपमा रहेको ब्युरोक्रेट भन्छ निजामती क्षेत्र, यो डरलाग्दो तरिकाले जब्बर छ। यो झुट बोल्नेहरूको बाहुल्यता त्यसमा बढी छ।
कार्यक्रममा भूमि आयोग रूपन्देहीका अध्यक्ष कुमार थापा मगरले भूमिहीन समस्या समाधान गर्न सक्दो प्रयास गरे पनि कर्मचारी तन्त्रको काम गर्ने शैली र परम्पराले केही समस्या भएको स्पष्ट गरे। कुनै पनि काम गर्न इमानदारिता पहिलो शर्त भएको भन्दै उनले निस्वार्थ इमानको साथ काम गर्न सकेमा भूमिहीन दलित सुकुम्बासीको समस्या छिट्टै समाधान हुने विश्वास व्यक्त गरे।
दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित, यो तीनटा क्याटेगोरीमा नेपाल सरकारले यो बनाएको छ। अव्यवस्थित भनेको चाहिँ के हो भने पूर्जा नभएको ठाउँमा बस्यो ऊ अव्यवस्थित भयो र त्यसलाई व्यवस्थित गर्ने जिम्मा अब हाम्रो आएको हो। र भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू भनेको चाहिँ मैले अहिले भने एकाघर परिवार अन्तर्गतका बाउ आमा दाजुभाइ र दिदीबहिनीहरू र 76 सालदेखि यता अंशबन्डा नभएका, अंशबन्डा त्योभन्दा अगाडि भएका दाजुभाइहरू यो एकाघर परिवारमा पर्छ। र त्यो एकाघर परिवारको हकमा कहीँ पनि जग्गा जमिन रहेनछ भने त्यस्तो हकमा आयोगले 6 कट्ठासम्म दिने अधिकार हामीलाई छ।
यो कार्यक्रमले नेपालमा विकास नहुनुको कारण मध्ये एउटा औल्याएको छ। नेपालमा हिमाल, पहाड, नदी नाला, समथर मैदान, सुक्खा भूमि सबै प्रकृतिका अनमोल उपहार छन्, जसको माध्यमबाट देशलाई विकसित बनाउन सकिन्छ। तर मुलुकको विकास तय गर्ने आर्थिक नीति शासन व्यवस्थाले तय गर्छ अनि कार्यान्वयन राजनीतिको सोच, संस्कृति र सामर्थ्यका साथै प्रशासनिक क्षमता एवं व्यावसायिकताको स्तरमा निर्भर गर्दछ। यस अर्थमा नेपालमा विकास नहुनुमा सबै पक्ष जिम्मेवार छन्। माउन्टेन टेलिभिजन एचडीको लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।